अचार पुल्ला रेडी भयो पुरा, देख्न सक्नुहुन्छ। मिठो नभए मिठो होला जस्तो भयो नि, मिठो छ है। यस्तो मेहनत गरेर बनाएपछि मिठो नहोला त नि। Hello, hi, good evening guys, कस्तो हुनुहुन्छ हजुरहरू? हजुरहरू कस्तो हुनुहुन्छ? म पनि ठिक छु। हजुरहरू पनि सन्चै राम्रो हुनुहुन्छ होला। आज म कुखुराको मासुको अचार बनाउन गइरहेको छु। यता मासु फ्राई गर्दैछु है। मासु फ्राई गरेर भइयो, लगभग भइला। अब म यसको अचारको लागि ग्रेभी बनाउँदैछु। यो सरसोको तेल, मतलब तोरीको तेल गरम हुँदैछ यतातिर। यो खै किन यस्तो उम्लेको उम्लेछ यो तेल, परेसान गरे आज त्यो तेल उम्लेर। मैले यहाँ साबुत जिरा भुनिसकेँ होइन। यता यो धनियाँ, रातो खुर्सानी, जिरा यो सब भुनेर रेडी गरिसकेको छु। यो सौँफ, हल्का सौँफ पनि राख्दैछु, यसले गर्दा खुसबु राम्रो राम्रो खुसबु आउँछ होइन। हल्का भुन्छु यसलाई म, हल्का छ। हल्का म यस्तो साबुत मसला पनि लिँदैछु। यो हाम्रो तेल रेडी भइसकेको छ। यो अचारको लागि मसला रेडी भयो। अब यसमा म यो भुनेको फ्राई गरेको चिकन राख्दैछु। स्वादअनुसार नुन, बेसार, अब म एड गर्दैछु जो मैले अघि नै भुनेको जिरा थियो, साबुत मसला थियो, त्यो पिसिसकेँ होइन, त्यो राख्दैछु। देख्न सक्नुहुन्छ हाम्रो मासुको अचार रेडी भइसकेको छ हैन। ओहो, कति मिठो अचार हो, मासुको अचार बनाएको आज कस्तो होला भनेको त मिठो भएछ, मिठो छ, मिठो अचार भयो रेडी, देख्न सक्नुहुन्छ। चिकन अचार।